हामी चाहिँ अहिले सुनसरीदेखिको यात्रु प्रतीक्षालय अञ्चल डाँडामा छौँ। सुनसरीदेखिको भोजपुर, खोटाङ, उदयपुर हुँदै हामी फेरि सुनसरी नै फर्किने क्रम भन्दा पनि ट्याम्के डाँडा जाने क्रममा छौँ। एकदमै रमाइलो छ दृश्यहरू। हेलो विमल सर, के छ? Hello Rabi sir. Hello everyone. हाम्रो नेपाललाई त्यत्तिकै सौन्दर्यताको धनी देश भनेको होइन नि, होइन? प्राकृतिक रूपमा यति सुन्दर छ है। हाम्रो सरहरू यता फोटो खिच्ने क्रममा हुनुहुन्छ। रमाइलो भइरहेको छ एकदम। Hello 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 hello. झरनामा रमाइलो गर्दै हामी। ओ साँच्ची रहेछ है। ओ कति अग्लो।
प्राकृतिक रूपले एकदमै भरिपूर्ण, एकदमै सुन्दर झरनामा चाहिँ हामीले केही फोटोहरू खिच्यौँ अनि केही समयहरू बितायौँ। त्यस पश्चात हामी फेरि भोजपुर जिल्लाकै एउटा पर्यटकीय स्थल जुन चाहिँ ट्याम्के डाँडा, हामी त्यतैतिर लाग्दैछौँ अहिले।
हेलो गाइस, हाम्रो भोजपुर त्यसै पनि राम्रो भोजपुर होइन? के कसो? हजुर, हाम्रो भोजपुर एकदम राम्रो भोजपुर। होमस्टे हेर्न सक्नुहुन्छ यहाँनिर, ट्याम्के डाँडानिर अवस्थित रहेछ है। एकदमै सुन्दर लाग्यो। के छ, केही भन्नु छ र किसान? छैन?
केही भन्नु छैन अहिले मलाई।
केही भन्नु छैन, जस्ट चिलमा बस्नु छ होइन? ल ठिक छ। विमल सर केही भन्नु छ? ओके। होम सर केही भन्नु छ? भूपेन्द्र सान? ल ठिक छ। हामी चाहिँ अहिले ट्याम्के मयु गाउँपालिकाको सीमा क्षेत्रमा छौँ। यो चाहिँ खोटाङ र भोजपुरको सिमाना क्षेत्र रहेछ है। ट्याम्के डाँडा चाहिँ यो हो है। हामी अहिले फोटो खिच्ने कार्यक्रमहरू गरिरहेछौँ। एकदमै रमाइलो छ, राम्रो छ। तपाईँहरू पनि घुम्न चाहनुहुन्छ भने समय मिलाएर घुम्न आउनुहोस्, हाम्रो भोजपुर एकदम राम्रो छ है। ट्याम्केको समुद्र सतहबाट चाहिँ है 3010 मिटर उचाइमा रहेछ। यो चाहिँ भोजपुर जिल्लाको सबैभन्दा अग्लो स्थान मानिन्छ। अब हामी यो पदमार्गबाट चाहिँ उकालोतर्फ लाग्दैछौँ है। त हाम्रो सरहरू रेडी हुनुहुन्छ।
ल let's go.
Okay.
हामी अहिले चाहिँ जुन सीमा क्षेत्रबाट ट्याम्के डाँडातर्फको बाटोतिर लाग्दैछौँ, जुन चाहिँ अलिकति थोरै अफरोड रहेछ। बिचबिचमा अर्ग्यानिक चिया भनेर यसरी बोर्डहरू राखिएको रहेछ।
फाइनल्ली भोजपुर जिल्लामा अवस्थित ट्याम्के डाँडामा हामी आइपुगेका छौँ। समुद्री सतहदेखि 3010 मिटर उचाइमा रहेको डाँडा त अलिकति मौसमको कारणले गर्दाखेरि खुल्न सकेन है, क्लियर देखिएन, तर एकदमै गजब रहेछ ठाउँ है। एकदमै वाउ छ है, कति राम्रो छ है। यहाँ देख्न सक्नुहुन्छ ठुलो ठुलो ढुङ्गा छ।
भोजपुर जिल्लाकै विशेष ठाउँ जुन चाहिँ 3010 मिटर उचाइमा रहेको छ, हामी त्यहाँ पुगेर विभिन्न दृश्यहरूको अवलोकन गर्ने मौका पायौँ र एकदमै रमाइलो रहेछ। ट्याम्के डाँडाको चुचुरोसँगै हामी केही समय बरालियौँ, मनोरञ्जन लियौँ। त्यस पश्चात हामी खोटाङ जिल्लाको साकेला गाउँपालिका हुँदै हामी खोटाङको दिक्तेल बजारतिर लाग्दैछौँ। अहिले चाहिँ सायदै आज हामी खोटाङको दिक्तेल बजारमै बस्छौँ होला र भोलि हामी खोटाङको हलेसी हुँदै उदयपुर हुँदै हामी गाईघाटबाट इटहरीतर्फ लाग्नेछौँ।